नमस्कार सेवारो सम्पूर्णमा। अनि आज चाहिँ म यहाँहरूलाई पाँचथरका सुन्दर बजारहरूमध्ये एक च्याङथापु बजार देखाउनेछु। सर्वप्रथम त मोटरसाइकल यात्रामा हामी बजारसम्म पुगेका थियौँ।
बिना यो बजेको सुनेको छ कि छैन?
छ।
बिना यो कङ कङ गर्दैन नि, बिना चाहिँ टिङ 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 गर्छ क्या।
यो गीत मिलाउनलाई।
अनि बिना यो कङ कङ भनेर हुन्छ।
हाँस उठाउन नि। त्यस्तो तरिकाले भन्दै गयो भने त नि कुनै पनि गीतहरू चाहिँ गीत होइनन् नि, राइम मिलाउनको लागि रचेका शब्दहरू मात्रै हुन् होला नि।
यथार्थमा मिलाउनु पर्ने हो।
असारै महिनामा पानी परेर रुझाउने ठिक छ?
त्यो चाहिँ ठिक छ। असारको पानीमा, असारमा त पानी पर्छ नि त।
यो मन कसरी बुझाउने?
त्यो त पायो नि त, मन कसै गरी बुझ्दैन नि त।
त्यो चाहिँ ठिक लाग्यो होइन तपाईँलाई?
त्यो चाहिँ
को भनेको त अघिको भाइहरू पो रहेछ।
यिनीहरूले पनि धुलै खुवायो।
कत्रो धुलो खुवाएर गयो भने नि। पानी पऱ्यो रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने। हामी कहाँ गएको तर? ए ग्यारेजको आएको।
एक समय पाँचथरको उत्तरीतर्फको अन्तिम गाउँ बर्मेसम्म पुगेपछि फर्किएर सदरमुकाम फिदिमसम्म आउने क्रममा सुन्दर च्याङथापु बजारको अवलोकन गर्ने अवसर जुरेको थियो।
कहाँसम्म पुगिन्छ हौ यो बाटो?
यस्तो रहेछ यहाँ बस्नुपर्ने च्याङथापु बजार।
फोटो खिच्नेले यस्तो च्याङथापु हेरेको फोटो खिचिदिए कस्तो मजा हुन्थ्यो होला।
बजारको क्षेत्रफल निकै ठुलो रहेछ। अलि मासतिर मन्दिर भएको स्थानबाट भने बजार पुरै अवलोकन गर्न सकिन्छ। पाँचथरको सुन्दर बजारहरूमध्ये हामीले छुट्याउनै नहुने ठाउँ च्याङथापु बजार पनि हो। मलाई चाहिँ सदरमुकाम फिदिम जस्तै लाग्यो। प्लेन बस्ती, निकै बाक्लो छ। स्वास्थ्य चौकी छ, शिक्षाको लागि माध्यमिक विद्यालयको पनि व्यवस्था रहेको छ। सुन्नमा आएको थियो इलाका प्रशासन पनि छ भनेर। यदि इलाका प्रशासन हुने हो भने त्यहाँका स्थानीयहरूलाई सदरमुकामसम्म धाइ बस्न सकसै नहुने थियो। च्याङथापु बजार याङमुरा गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। पाँचथरको सदरमुकाम फिदिमदेखि लगभग 2-3 घण्टा सवारी यात्रामा पुग्न सकिन्छ। फिदिमदेखि मेची राजमार्ग हुँदै गणेश चोकसम्म पुगेपछि मध्य पहाडी लोकमार्ग हुँदै थर्फू, त्यसपछि ओयाम हुँदै पुग्न सकिन्छ च्याङथापु बजार। च्याङथापु बजार साँच्चीकै सुन्दर अनि शान्त वातावरणमा छ। त्यहाँबाट चिवा भन्ज्याङ पनि नजिकै पर्दछ। हवस् त यो छोटो भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। मेरो च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट, सेयर गरेर पनि साथ दिनुहोला। धन्यवाद।